पिठो हो, मैदाको पिठो माथिबाट यसरी छर्किनुपर्छ। मैदाको पिठो अब त्यो मासु हेरेर यो 2 चम्चा हालेको छु मैले। त्यो एउटा नुन हो, यो नुन माथिबाट छर्किँदैछु। सोया सस, कालो सोया सस हाल्दैछु। माथिबाट मरिच हो, यो मरिच माथिबाट छर्किँदैछु। मरिच, पिनेको मरिच हो, यो माथिबाट छर्किँदैछु मैले। अजिनामोटो हो, अजिनामोटो माथिबाट हाल्दैछु। यो चाहिँ अन्डा माथि हाल्दैछु। पिठो 1 चम्चा माथिबाट छर्किँदैछु मैले। फ्लावर हो, माथिबाट छर्किँदैछु मैले। पानी हाल्दैछु माथिबाट, थोरै पानी। अब यसलाई चाहिँ मोल्नुपर्छ चिकनलाई। मैदाको पिठो, कर्नफ्लावर, मरिच, नुन, अजिनामोटो, अन्डा, सोया सस सबै हालेर हामीले राम्रोसित यसरी राम्रोसित मोल्नुपर्छ। यसलाई भइसकेको छ, राम्रोसित मिक्स गरिसकेको छ, मोलिसकेको छ। अब यसलाई 5 मिनटदेखि 10 मिनटसम्म राखिरहनुपर्छ। यो चाहिँ तेल हो, तेल हाल्दैछु फ्राई गर्नको लागि। अब हामी चाहिँ हाम्रो तेल पाकिसकेको छ। अब चिकन, अघि नै मोलेको चिकन चाहिँ हामी हाल्दैछौँ। चिकन चाहिँ खैरो खैरो भइसकेको छ, कलर आइसकेको छ। राम्रोसित यो।
कलर आइसकेको छ, खैरो खैरो देखिसकेको छ चिकनलाई। आइसकेको छ हाम्रो यो चिकन मजाले खैरो खैरो कलर आइसकेको छ, पाकिसकेको छ। अब यो चाहिँ लसुन हो। हाम्रो खैरो खैरो भइसकेको छ, लसुनमा पनि कलर आइसकेको छ। क्याप्सिकम फ्राई गर्दैछु म। अब प्याज हाल्दैछु। अब गोलभेडा, क्याप्सिकम, प्याज फ्राई हुँदैछ, बन्न आँटिसकेको छ। अब हामी चिकन हाल्दैछौँ। लसुन माथिबाट हाल्दैछु र अदुवा, मरिच, सबैलाई मिक्स मजाले गरिसकेको छ। अब माथिबाट सोया सस, कलरको लागि माथिबाट सोया सस हाल्दैछु। नुन माथिबाट छर्किँदैछु म, नुन हाल्दैछु। यो अजिनामोटो माथिबाट अलिकति हाल्दैछु। खुर्सानी माथिबाट हरियो खुर्सानी हाल्दैछु र टमाटर सस। चिकन चिल्ली रेडी भइसकेको छ, पाकिसकेको छ। अब हाम्रो चिकन चिल्ली मजाले पाकिसकेको छ, रेडी भइसकेको छ। हामी सजावटको लागि बन्दा हाल्दैछौँ। बन्दा माथिबाट सजावट।
सजावटको लागि माथिबाट बन्दा हाल्दैछु। गाजर पनि माथिबाट सजावटको लागि। हामी गाजर बन्दा हालिसकेको छ। अब माथिबाट धनियाँको पत्ता माथिबाट सजावटको लागि हाल्दैछु। र गाजर हालिसकेको छ, धनियाँ माथिबाट छर्किसकेको छु र हाम्रो अब चिकन चिल्ली रेडी भइसकेको छ। सजावटको लागि पनि राम्रोसित सजाइसकेको छ। अब हाम्रो चिकन चिल्ली रेडी भइसकेको छ।